लाग्दैछ कि यत्रो ठुलो लकबाट अनलक भएर जाँदाखेरि त शक्ति आउँछ होला जस्तो लाग्दैछ। गाइस, यहाँ भने भोसडीवाले चाचाहरू आरामसे खेलिराखेको छ, मतलबै छैन यिनीहरूलाई। सो गाइस, यो भने चाहिँ साँखुको एकदमै धेरै भोसडीहरू बस्ने ठाउँ हो। यहाँ सबै मान्छेहरू भोसडीहरू मात्रै आएर बस्छ, त्यही भएर यहाँ नआए पनि हुन्छ। Hey guys, welcome to my new vlog. So guys, म चाहिँ अहिले काठमाडौँबाट भएर साँखु मेलामा आएको थिएँ। यहाँ चाहिँ बहुत सारा मान्छेहरू देख्नेको मिल्छ। आमामा, यति धेरै मान्छे छ, के मेला चाहिँ छ होला यो भित्र चाहिँ मान्छे चाहिँ यति धेरै छ। सो गाइस, यहाँ भने मान्छे एकदम धेरै भिड छ, प्याक छ। कस्तो खालको मेला रहेछ त्यो हेर्न चाहिँ अगाडि नै जानुपर्ने हुन्छ। चलो चल्ते। राम राम। सो गाइस, यो साँखुको मेला चाहिँ के हो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरेर भनिदिनु होला। म चाहिँ आज फर्स्ट टाइम आएको थिएँ, के हो थाहै भएन, पुगेकै छैन त, त्यही भएर थाहै भएको छैन के हो। यति धेरै मान्छे छ, कस्तो खालको मेला चाहिँ होला यो। होलसेल होलसेल सयमा सयमा। आम्बो भाइ साहब, भोसडीवाले मादर भोसडीवाले बजार यो कति ठुलो हौ। सो गाइस, हामी भने अहिले चोकमा आइसकेको अवस्था छ। मलाई लाग्छ कि अब चाहिँ पुग्न पुग्न लाग्यो जस्तो छ, किनभने यति हिँडेर आइसकेको छ। 5 मिनट झनै झनै 10 मिनट जस्तो भइसक्यो हामी हिँडेर चाहिँ, अहिलेसम्म त पुगेकै छैन, मेन मेलामा त पुगेकै छैन। के छ त्यो चाहिँ थाहा छैन। बहुत सारा सामानहरू, बहुत सारा सामानहरू। सो गाइस, यहाँ भने हामी पुग्न आँटेको छ मेलामा। यहाँ भने अलगै टाइपको अलगै किसिमको अघोरी बाबाहरू बसिरहेको छ, पिपलको रुखभरि। भाइ साहब, के चाहिँ होला देख्छ। सो गाइस, हामी चाहिँ यहाँ मन्दिरको छेउमा पुगिसकेको छ, मेला लाग्ने ठाउँमा। यही तल रहेछ मेला लाग्ने ठाउँ चाहिँ, हेर्न जानुपर्ने हुन्छ अब फर्स्टमा त्यहाँ के रहेछ। Let's go. भाइ साहब, बहुत सारा मान्छेहरू विभिन्न खालको देख्नेको मिल्छ यहाँ चाहिँ। सो यार गाइस, यहाँ चाहिँ अहिले हामी साँखुको मेलामा पुगिसकेको छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न अलगै टाइपको अलगै किसिमको मान्छेहरू धेरै छ। म भने एक्लै स्वाट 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 गरेर चाहिँ हिँडिराखेको छु, जैसे कि आप लोग देख सकते हो। सो गाइस, म चाहिँ यहाँ त्यो कुनी के पोखरीको छेउमा पुगिसकेको छ। यहाँ चाहिँ अलगै टाइपको अलगै किसिमको गीतहरू गाएर मान्छेहरू रमाइराखेको छ। त्यो चाहिँ अगाडिपट्टि छ। गाइस, मेरो अगाडि भने यस्तो छ, हेर्नुहोस्। यो के खालको मेला हो त्यो थाहा छैन। यहाँतिर हेर्न सक्नुहुन्छ। भाइ साहब, मेला त ठुलै रहेछ, ऊ पर पनि रहेछ मेला, ऊ पर पनि। त्यसलाई पनि हेर्न जानुपर्ने हुन्छ। के रहेछ त्यहाँ चाहिँ। भाइ साहब, यहाँ भने अलगै टाइपको अलगै किसिमको पूजा भइरहेको छ भोसडीवाले। भाइ साहब, पूजा गर्ने मान्छे भने बहुत साह्रो आएको छ यहाँ। थाहा छैन यिनीहरूले पूजा गरेर चाहिँ के गर्न खोज्यो होला भोसडी के रन माइकल जसरी। सो गाइस, 101 पूजा गर्ने मान्छेहरू चाहिँ यहाँ रन माइकलै रन माइकल भन्दै हिँडिराखेको छ। यार गाइस, म भने पूजा पनि नगरिकन पूजा गर्ने ठाउँै ठाउँ एक्लै सोलोमै स्वाट स्वाट गरेर हिँडिराखेको छ। थाहा छैन यहाँबाट चाहिँ कता जानुपर्ने हो, तर पनि आरामसे गइराखेको छ। मेरो पछाडि भने बिल्कुल दामी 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 खालको पूजा गर्ने मान्छेहरू देख्नेको मिल्छ तपाईँहरूलाई, होइन? त्यही हो, अलगै टाइपको अलगै किसिमको मान्छेहरू भने टन्नै छ यतातिर वरिपरि। गाइस यार, म चाहिँ यहाँ पुलको छेउमा आइसकेको छु। यहाँ मेरो अगाडि चाहिँ मान्छेहरू गोम बसिराखेको छ। यहाँ भने मान्छेहरू गोम बसिराखेको छ, यहाँ ध्यान गरिराखेको छ। थाहा छैन यिनीहरूलाई भरे बेलुका शक्ति आउँछ होला। सो गाइस, यहाँतिर भने मान्छेहरू भिख पनि मागिराखेको छ। यत्रो धेरै मान्छे आउँछ, कति धनी हुन्छ होला यिनीहरू त।
यिनीहरूलाई हेरेर। भाइ साहब। सो गाइस, मलाई चाहिँ लाग्दैछ यहाँबाट घुमेर जानुपर्ने जस्तो। यहाँ भने लक रहेछ, लक। यो लकै लकबाट घुम्दै जाने हो म भने। कुछ त शक्ति दे दे रे बाबा। सो गाइस, यहाँ भने घुमेर जानुपर्ने खालको खतरा स्टाइलको लक छ। लाग्दैछ कि यत्रो ठुलो लकबाट अनलक भएर जाँदाखेरि त शक्ति आउँछ होला जस्तो लाग्दैछ। निस्किने बेला भइसकेको छ। यत्रो लकबाट घुमेर घुमेर यहाँनिर। ओ भाइ, के को लक हो यत्रो? कहिले बनायो होला यो रन माइकल भोसडीवाले? हुन चाहिँ के हुने हो थाहा छैन, तर भए पनि अब केही न केही त हुन्छ होला, मान्छेको विश्वास हो। त्यही भएर एउटा विश्वास लिएर चाहिँ स्वाट्टै गरेर घुम्नुपर्छ। सो यार गाइस, म भने यहाँ स्वाट्ट गरेर एउटा कुनै के गेम जस्तै रहेछ, गेम जस्तै छ, त्यो खेलेर आइसकेको, बाहिर आइसकेको छु। मेरो अगाडि चाहिँ त्यो गेम छ, हेर्नुहोस् मान्छेहरूले टन्नै खेलिरहेछ। गाइस, यहाँ यही हो मैले भर्खरै खेलेको गेम चाहिँ। यो अलगै टाइपको अलगै किसिमको छ कि, स्वाट्ट गरेर घुमेर जानुपर्ने हुन्छ, घुमेरै आउनुपर्ने हुन्छ। भोसडी के के हो त्यो चाहिँ थाहा छैन, राम्रै होला। सो गाइस, म यहाँ चाहिँ अलगै टाइपको अलगै किसिमको के के देख्नेको मिल्छ यार, थाहा छैन। यो त मैले फर्स्ट टाइम देखेको हो, त्यही भएर अलगै टाइपको अलगै किसिमको लागिराखेको छ मलाई चाहिँ। फर्स्ट टाइम देखेको हो नि त मैले, त्यही भएर। योहरू के हो, खानेकुरा हो कि लाउने कुरा हो? आम्बो, के के छ, के के छ यहाँ त यार। हेर्नुहोस् न, आम्बो। सो गाइस, यहाँ चाहिँ अहिले साँखुको बजारमा आइसकेको छ। यो भने साँखुको बजार हो कुछ, साँखुको बजारको नजारा भने कुछ यस्तो छ। भोसडी जस्तै छ न मान्छेहरू भने कालो न कालो, रन माइकल महाका भोसडी जस्तो। भोसडीवाले सब भोसडीवाले रन माइकलहरू छ। एक से बढ़कर एक भोसडीहरू मात्रै छ। यता हिँडेको छ, उता हिँडेको छ, काम छैन। सो गाइस, यो भने चाहिँ साँखुको एकदमै धेरै भोसडीहरू बस्ने ठाउँ हो। यहाँ सबै मान्छेहरू भोसडीहरू मात्रै आएर बस्छ। त्यही भएर यहाँ नआए पनि हुन्छ भनेर चाहिँ बिल्कुल भन्नु हुँदैन, किन भन्दाखेरि त्यो एउटा खतम खतम मान्छेहरूले मात्रै भन्छ। त्यही भएर के भन्नु हुँदैन, त्यस्तो भने बिल्कुल भन्नु हुँदैन गाइस, त्यही हो। भएछ, यहाँ त सामानहरू त टन्नै छ त हो, एउटा दिए पनि हुन्थ्यो नि यार। के खालको बजार हो यो चाहिँ थाहा छैन। बजार भने तर खत्रै छ, यति धेरै शङ्खै शङ्ख छ। एउटा मलाई दिए भने काम लाग्थ्यो कि, तर यो भोसडीले बिल्कुल दिँदैन। हस्, बिल्कुल नगरे पनि हुन्छ, त्यही हो। यहाँ चाहिँ खानेकुरा पाकिराखेको छ। साँखुमा आउने मान्छेहरू भोक लाग्यो भने त्यहाँ आएर खान सक्नुहुन्छ। अलगै टाइपको अलगै किसिमको खानेकुरा है, खानेकुरा छ। के खाने होला यहाँबाट, म त्यही कन्फ्युज भएर अहिलेसम्म खाना त के एउटा पनि खाएको छैन। त यार गाइस, हामी चाहिँ भन्नु पऱ्यो भने खासमा 20 रुपियाँको बजारमा आएको छ। यहाँ भने सामान जे पनि 20मा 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 मात्रै भनिरहेछ। त्यही भएर जे किने पनि 20मा हो यहाँ। स्वाट्ट गरेर आए पनि हुन्छ, 20 रुपियाँ लिएर के के चाहिन्छ स्वाट्टै आइहाल्छ 20 रुपियाँमा। गाइस, यहाँ भने भोसडीवाले चाचाहरू आरामसे खेलिराखेको छ, मतलबै छैन यिनीहरूलाई। भुम भम खेलेको छ, हिँडेको छ, रन माइकल जस्तो हो भोसडी। यतातिर अलगै टाइपको अलगै किसिमको मान्छेहरू छ नि। भाइ साहब, यहाँतिर के हो यार, आम्बो, कसरी यस्तो भयो होला यार। सो यार गाइस, हामी भने अहिले यहाँ पानीपुरी खान आइसकेको छ।
त्यही पानीपुरी बनाउँदै हुनुहुन्छ हाम्रो यहाँ सोनीले।
यहाँ आन्टीले चाहिँ चटपटे बनाउँदैछ। चटपटे खानुपर्ने हुन्छ सबैभन्दा फुर्सदमा पहिला। हो कि होइन भन्नु है?
खानुपर्छ अब चटपटे मजा।
ए चटपटे खाने मान्छेहरूको हालत भने कुछ यस्तो छ।
हामी भने अहिले पानीपुरी पनि खाइसकेको छ। यहाँबाट चाहिँ अब पैसा कसले तिर्छ त्यो चाहिँ थाहा छैन। म चाहिँ अब लागेकै के हो। पानीपुरी चाहिँ पानी नहाली मिठो थियो, पानी हालेर त अजिब सो लागिरहेको थियो, तर भए पनि चार पाँचवटा खाइदियो। हामी चाहिँ अहिले पानीपुरी खाएर पनि लागिसक्यो। पैसा चाहिँ कसले तिर्छ थाहा छैन, जसले तिरे पनि तिरेर मतलबै भएन, किनभने मैले मागेकै थिएन।
किनभने फ्रीमै खायो।
सट्टै गरेर प्लेटमा हालेर ल्याइदिएछ, त्यही भएर सट्टै खाइदियो। तल चाहिँ केटाहरू पैसा तिरेर छ, म चाहिँ माथि आइसक्यो। हामी भने अहिले साँखु साँखु बगेर बगेर सबै घुमेर पनि अब जाने बेला भइसकेको छ। अब चाहिँ जानुपर्छ, टाढो छ यहाँदेखि काठमाडौँमा पुग्न आधी घन्टा जस्तो लाग्छ, जानुपर्ने हुन्छ। आजको भिडियो भने यति नै रहेको छ। तपाईँहरूलाई अलिकति दामी मन पर्यो, मजा आयो भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब भने दबाके गरिदिनु है।